मेरो कविताको शीर्षक छ जिन्दगीको संघर्ष। यो पनि हिजो भर्खरै तयार पारेको थिएँ। तुइनको पुलमा झुन्डिँदै झुन्डिँदै, तुइनको पुलमा झुन्डिँदै झुन्डिँदै, मिठो दिनको लहर जस्तै, सपनाको छवि अज्ञात पीडाको छाया जस्तै, जब यो मनमा पीडा बढ्छ, जब यो मनमा पीडा बढ्छ, त्यो पीडालाई औषधि बनाउँछु। जो फेरि चिच्याए त्यो चिच्याउनेले मेरो उत्साह बढायो। आफ्नो बाटो हिँड्दैछु, अब भुइँतिर पाइला लमक्क लमक्क। आज यो सुस्त मन फेरि उत्साहित, आज यो सुस्त मन फेरि उत्साहित। आज सुखी जीवन तिनीहरूले प्रमाणित गर्छन्। कोही भन्छन् म बाध्य थिएँ, कोही भन्छन् म बाध्य थिएँ, त्यो समयबाट म अझै केही टाढा छु। तर इतिहास भन्छ, तर इतिहास भन्छ बाध्यता नै शक्ति बन्छ। जब रगत नसामा बग्छ, जब रगत नसामा बग्छ र त्यहाँको सासको आवाज छ। हामी सबैसँग समान गुणहरू छन्, हामी सबैसँग समान गुणहरू छन्, आफैमा निहित। आज खुसी जीवन तिनीहरूले प्रमाणित गर्छन्, आज खुसी जीवन तिनीहरूले प्रमाणित गर्छन्। यो संसारको सबै मानिस, यो संसारमा सबै मानिस छैनन्। मानिस त्यो हो जो खुसीले जिउँछ, तर यहाँ जो कोही मानिस दुःखलाई हार अनि सुखलाई जित सम्झिन्छन्। झुटोबाट आँसु रुन्छ, झुटोबाट आँसु रुन्छ। म त केवल सधैँ दुःख र सुखलाई सामना गर्न तत्पर रहने मान्छे, जस्तो सुकै परिस्थितिका लागि जिम्मेवार छु। त्यसैले अबदेखि म आफै खुसीमा आधारित, दुःखमा आधारित। आज खुसी जीवन तिनीहरूले प्रमाणित गर्छन्। यो समय यो अवसर, यो समय यो अवसर कोही पनि एक्लो हुँदैन। आज संसारलाई देखाऊ तिम्रो सहर आउनेछ, अब मलाई रोक्न सक्दैन। यी हुन् बाटोका काँडाहरू, ढुङ्गाहरू। आज म हृदयदेखि टाढा छु आफ्नो सुगन्ध बनाउन। आज सुखी जीवन तिनीहरूले प्रमाणित गर्छन्, आज सुखी जीवन तिनीहरूले प्रमाणित गर्छन्। यो साउनको महिना छ र म लास्टमा उसको अनुहारमा मायाको चमक अझै छ, उसको अनुहारमा मायाको चमक अझै छ। मेरो मायामा शङ्का गरे पनि एकपटक ढुङ्गामा बसेर हात धोएका थिए। पुरै पोखरीमा अझै पनि मेहन्दीको सुगन्ध छ, पुरै पोखरीमा अझै पनि मेरो मेहन्दीको सुगन्ध छ। धन्यवाद।